नमस्ते, एकपटकको नेपाली सधैँको नेपाली। हामी नेपाली संसारको जुनसुकै कुनामा गए पनि आफ्नो कला, भाषा, संस्कृति, रीति रिवाज, चाडपर्व, रहन सहन, चाल ढाल, गीत सङ्गीतलाई उति नै माया गर्दछौँ। यही प्रसङ्गमा अस्ट्रेलियाको ब्रिस्बेन सहरको मोरेफिल्डमा नेपाली पाठशालाको स्थापना भएको छ। यो नेपाली पाठशालाको सल्लाहकारको रूपमा म पनि छु र पाठशालाले कस्तो किसिमको काम गरिरहेको छ, पाठशालामा कस्ता कस्ता एक्टिभिटीहरू हुन्छन्, हामीले के गर्न खोजेको हो यो पाठशाला सञ्चालन गरेर, यो विषयमा एउटा सानो प्रोग्राम आज हामीले बनाएका छौँ। हेरौँ आजको कार्यक्रम।
मेरो नाम इभा हो अनि हाम्रो माउन्टेन बे पाठशालामा हामीले नेपाली games, activities, songs, music, dancing सिक्छौँ।
लैजा मेरो खबर जहाँ होला उसको सहर, लैजा।
You want to sing a song?
She will sing a song.
She will sing a song.
She will. Party.
बिर्सने छन् साराले पुराना प्रेमका कथा, यति चोखो यति मिठो दिलले तिमीलाई माया। बिर्सने छन् साराले पुराना प्रेमका कथा।
सर नमस्ते तपाईँलाई।
नमस्ते नमस्ते।
तपाईँले यो नेपाली कला, भाषा, संस्कृति होइन संरक्षणको लागि चाहिँ एउटा सहयोगको काम गरिरहनु भएको छ। भिजन होम भन्नुभयो होइन, भिजन होमबाट सहयोग गरिरहनु भएको छ।
भिजन ब्रिस्बेन।
कस्तो लागिरहेछ आज? हामीले के यो साँच्चै राम्रो काम गरिरहेछौँ कि के हो यो?
मलाई एकदमै राम्रो लाग्यो। म 3 वर्षको छोरा छ मेरो पनि, मैले पनि आफैले पनि ल्याउन खोजिरहेको थिएँ, तर नमिल्ने चाहिँ म as a real estate agent Saturday चाहिँ मेरो धेरै ओपन होम्सहरू हुने कारणले गर्दाखेरि मैले ल्याउन पाइरहेको थिइनँ। तर ओभरअल I'm really impress. मैले यति ठुलो जमात छ जस्तो पनि लागेको थिएन मलाई, होइन।
भोलि सुन मेरा दिल तिम्रै प्रति तिमीलाई हेर्दा।
नमस्कार, मेरो नाम चाहिँ अच्युत सुवेदी। हामीले चाहिँ यो टर्ममा चाहिँ सकेसम्म हाम्रो नेपाली चाहिँ बाल भाइ बहिनीहरूलाई चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ नेपाली भाषा सिकाउने र उनीहरूलाई चाहिँ आफ्नो कल्चरसँग, आफ्नो भाषा वेशभूषासँग चाहिँ परिचय दिने चाहिँ एउटा सानो प्रयास गरेका छौँ।
हाम्रो साथी हो हामी स्कुलको, स्कुललाई माया गर्ने ज्ञानी मान्छे त्यो। पुस्तक हाम्रो साथी हो हामी पुस्तकको, पुस्तकलाई माया गर्ने ज्ञानी मान्छे त्यो।
सुन्नुहुन्छ है? सो आज चाहिँ हाम्रो एन्ड अफ टर्ममा चाहिँ हामी
सबैलाई नमस्ते।
Hello guys, today we have got Mark Ryan MP with us, who have been supporting our community since day one, since the very start. So we want to ask you a few questions regarding our community, what we do and what we have been doing in our community. So I want to ask you, the first question is, how do you see Nepalese culture and Nepalese community in Australia?
Well, it's really important, and we're starting from a relatively small group, but there's a lot of activity, there's a lot of energy, and it's good because not only does the Australian community get uplifted by connecting to other cultures, but the Nepalese community also feels more welcome, more connected, and we get to share a wonderful country together.
Today, you saw all the kids singing and dancing in Nepali song and music. How do you feel looking at those kids singing and dancing in Nepali language?
Oh, I love it, and I can also see the pride in all the parents' faces as well as the kids learn culture, learn language, learn the songs, learn the dancing. It's magnificent, and I think we're all the richer as a community when people are able to remain connected to their culture. It's really beautiful.
How do you plan on helping our community and our events?
Yeah, well, I'm here, and I'm excited to be connected with you and the broader community. Whatever you need, I'll do my best to continue to support you. I'm really excited about the future. There's a good foundation, there's a good start, and let's keep working together.
Thank you very much, Mark. That's all I wanted to hear.
मान्छे हुन्छ भनेर।
मान्छे हुन्छ मैले सोचेको थिइनँ।
Hello, hello.
यो हाम्रो पहिलो प्रयास हो। हाम्रो जुन नेपाली समुदायको बाबु नानीहरूलाई नेपाली अक्षर चिनाउने, बुझाउने, नेपाली शब्दहरू लेख्न सिकाउने र नेपाली शब्दबाट के के बन्छ, कस्तो हुन्छ अक्षर, त्यो सबै हामीले अब हाम्रो आउने पुस्ताहरूलाई हाम्रो नेपालको कल्चर, संस्कृति सबै जानकारी दिने उद्देश्यका साथ यो पाठशाला सञ्चालन गरेका हौँ र यसमा।
म चाहिँ नि रिचा तिमल्सिना खरेल। हामीले पाठशालामा चाहिँ नि हाम्रो अस्ट्रेलियामा जन्मेको बच्चाहरूलाई हाम्रो नेपाल चिनाउनको लागि, नेपाल कस्तो हो, नेपाली भाषा के हो, नेपाली संस्कार कल्चर के हो भनेर हामीले त्यो सिकाउनको लागि, सानसानो बच्चाहरूलाई सिकाउनको लागि हामीले यो सानो अभियान सुरु गरेको हो।
नमस्ते विक्रम सर।
नमस्ते हजुरलाई।
तपाईँले चाहिँ अब यो नेपाली साना नानी बाबुहरूलाई चाहिँ यहाँ पाठशालामा आएर सङ्गीत सिकाइरहनु भएको छ होइन, कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेछ। अब छोटकरी रमाइलो नै छ है। तर अब कस्तो भने अब बच्चालाई सिकाउनु यो मेरो फर्स्ट एउटा एक्सपिरियन्स हो। अनि म पनि एउटा बच्चापन छ अनेस्टली भन्नुपर्दा है। र मैले खास गरी बच्चाहरूलाई सिकाउनुको मेन मोटिभ भनेको नै मैले आफूले पनि सिक्नु हो। किनकि अब अष्ट्रेलिया आएपछि यत्रो 3 वर्ष बढी एउटा ग्याप जस्तो भएछ मेरो। किनकि त्योभन्दा अगाडि अब अलि सङ्गीत क्षेत्रमा अलि सक्रिय थिएँ म है, तर अहिले चाहिँ त्यो हुन सकेको छैन। तर यो टाइममा पनि अब काम घर अरू बाँकी कुरालाई अलि यसो साइड लगाएर बच्चाहरूलाई सिकाउन पाउँदा चाहिँ मलाई चाहिँ एकदम त्यो डेली लाइफमा एउटा स्ट्रेस हुन्छ नि, सिकाउन पाउँदा चाहिँ त्यो स्ट्रेस नै गए जस्तो फिल हुन्छ, रमाइलो हुन्छ जस। अनि आफूले पनि धेरै कुरा सिकिरहेको जस्तो फिल भइरहेको छ जस, त्यही हो। अब
त्यो त नेपाली कला भाषा संस्कृतिलाई तपाईँलाई यति धेरै माया गर्नुहुन्छ होइन, नेपालमा पनि साङ्गीतिक धेरै कुराहरूमा तपाईँले योगदान दिनुभएको छ, यहाँ आएर पनि त्यही दिनुभएको छ होइन, यस्तै दिँदै जानुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद।
खोलेर राख्नुहोस् त, अनि त्यो नम्बर चाहिँ विनर हुन्छ र यो पिक के हो भने
नमस्कार, म चाहिँ राजन नेपाल। म चाहिँ क्यानबराबाट भर्खर क्विन्सल्यान्ड मुभ भएको। यो पाठशालाको कन्सेप्ट चाहिँ क्यानबरादेखि नै क्यारी गरेर आएको। यहाँ भएको अगुवा साथीहरूसँग कुराकानी भइरहेको थियो।
एक्टिभिटिज हुन्छ अनि धेरै रमाइलो। मेरो नाम ओसिका श्रेष्ठ हो अनि मैले माइकलाई पास गरिदिन्छु।
मेरो नाम नित्य भट्टराई हो। अनि आज एन्ड अफ टर्मको लागि हामीले नाच्यौँ। अनि बिफोर that last week र 2 विक्स अगो हामी पढ्छौँ क।
बच्चाहरूलाई यो हाम्रो नेपाली कल्चर सिकाउने र चाहिँ यो आनी बानीदेखि लिएर सबै चाहिँ आफ्नो हिन्दू संस्कृति को चाहिँ बच्चाहरूलाई चाहिँ बोध गराउने जुन कार्यक्रम सुरु गराउनु भएको छ, बच्चाको बौद्धिक विकासको लागि र चाहिँ उनीहरूलाई हामी नेपाली हौँ भन्ने एउटा चिनारी रहिराख्नको लागि यो चाहिँ असाध्यै राम्रो कार्यक्रम चाहिँ यहाँहरूले जुन सुरुवात गर्नुभयो।
एक घन्टा हन्ट गरौँ गाइस, एक हन्ट। हाम्रो आज स्तरीय हन्ट भइरहेको छ है। मस्त लागेर बच्चाहरू कसले जित्नुहुन्छ, कसले धेरै एक हन्ट गर्नुहुन्छ होला आज।
I was volunteering for the egg competition where you have to guess how much eggs is in the jar. They're like this mini chocolate eggs, and then if you guess the correct number or like maybe the closest number, you get like the whole entire jar of eggs.
अहिले चाहिँ हामी चाहिँ इस्टर एग हन्टिङ गर्दैछौँ। त्यो भनेको चाहिँ हामीले चाहिँ ग्राउन्डमा चाहिँ धेरै एगहरू राखिदिएको छ, चक्लेट एगहरू। बच्चाहरूले चाहिँ गएर भेटाएर सबै बास्केटमा हाल्नुपर्ने हुन्छ। त्यो चाहिँ बच्चाले जति भेट्यो त्यति पाउँछ, त्यति हो।
मोरेफिल्डमा रहेको नेपाली पाठशालामा विशेष योगदान दिने सचितजी मसँग हुनुहुन्छ। उहाँसँग यो पाठशालाको विषयमा छोटो मिठो गफ गर्न गइरहेको छु। पाठशाला कस्तो भइरहेछ?
पाठशाला एकदमै राम्रो भइरहेछ त, एकदमै रमाइलो, एकदमै रोमाञ्चक, एकदमै इन्ट्रेस्टिङ, एकदमै लर्निङ कुराहरू भइरहेको छ र रमाइलो चाहिँ लास्टै रमाइलो छ।
हामीले यो पाठशाला चाहिँ किन खोल्या?
पाठशाला यस्तो त अब यहाँ चाहिँ खास हामी मोरेफिल्डमा अहिले मोरेफिल्ड कबुल चर्च सराउन्डिङमा चाहिँ धेरै नेपालीहरू आउनु भएको छ नि त। अनि त्यसपछि यहाँ चाहिँ धेरै किड्सहरू छन्, 3 इयर्स प्लसदेखि लिएर 10 इयर्ससम्मको। अनि अब यिनीहरू के हुन्छ, यिनीहरू चाइल्ड केयर जान्छन्, स्कुल जान्छन्, इङ्ग्लिसमा बोल्छन्, नेपाली भाषा बिस्तारै सिक्दै के अरे बिर्सिँदै जान्छन्। त्यसपछि अब हाम्रो कम्युनिटीमा एकदमै यो एकदमै बर्निङ टपिक भइरहेको थियो, सबैजनाले कुरा गरिरहेको थियो we need a पाठशाला, किनकि यहाँ नियर बाई एरियामा छैन नि त। सो अब एकदमै डिमान्डिङ थियो। अनि हामीले सोच्यौँ, हामीले एउटा सल्लाह गऱ्यौँ टिमहरू भएर साथीभाइहरूसँग मिलेर, okay I think if we need a पाठशाला then why not let's start भनेर यो प्रोजेक्ट चाहिँ हामीले यसरी सुरु गरेको।
त्यही त, हाम्रो कम्युनिटीको यो एउटा आवश्यकता थियो। जस्तै एकचोटिको नेपाली सधैँको नेपाली होइन, हामी आफ्नो कला भाषा संस्कृतिहरू संरक्षण गर्नलाई हर हमेसा लागिरहन्छौँ। तपाईँहरूले सुरुवात गर्नुभएको छ, बहुत राम्रो काम गर्नुभएको छ। तर मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने नि, जस्तै हामी अब नेपाल छोडेर आयौँ अनि यहाँ आएका छौँ, हाम्रो नानी बाबुहरूलाई फेरि नेपालीमै अलिअलि कला भाषा हरू सिक्नुपर्छ भन्दाखेरि यिनीहरू अलमलमा पर्ने त होइनन्। स्कुल गयो इङ्ग्लिसमा पढाइरहेछ होइन, अनि शनिबार आइतबार भयो बाबाआमाहरूले लान्छ पाठशाला होइन, तनाव हुँदैन?
होइन, एकदमै राम्रो पोइन्ट हो त होइन। तर कुरा चाहिँ के हो भने बच्चाहरूको ब्रेन चाहिँ एकदमै डेभलपिङ हुन्छ। जस्तै हाम्रो अब ब्रेन डेभलप हुने भनेको गइसक्यो, हामीले नयाँ ल्याङ्ग्वेज सिक्ने भनेको it's gonna be very very hard for us. तर किड्सहरूको जुन यो अहिले स्टेज छ, 4-5 वर्षको बच्चाहरू, उनीहरूले अहिले उनीहरू ड्युअल ल्याङ्ग्वेज मात्र होइन, उनीहरूले मल्टिपल ल्याङ्ग्वेजहरू सिक्न सक्ने स्टेजमा हुन्छ उनीहरूको ब्रेन डेभलपमेन्ट।
त्यही त, अब यो राम्रो काम भइरहेछ, तर यतिसम्म होस् कि जस्तै विद्यार्थीहरूले फर्र नेपाली बोल्न, फर्र चाहिँ नेपालीमा लेख्न नसके पनि एटलिस्ट नेपाली भाषा थोरै पढ्न, नेपाली भाषामा बोल्न, हाम्रो जस्तै कला संस्कृतिहरू, जस्तै अब बत्ती बाल्दाखेरि तिहारमा बत्ती बालिन्छ, टिका लगाइन्छ, यो सिक्यो भने पनि धेरै ठुलो कुरो हो। अनि राम्रो काम गरिरहनु भएको छ, फेरि पनि धन्यवाद।
हस् हस् हस्, thank you very much, thank you, thank you.
Thank you so much. हस् त, यहाँलाई कार्यक्रम हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूसँग पनि यस्ता किसिमका कार्यक्रमहरू छन्, आफ्नो नेपाली कल्चरहरू संस्कृतिहरूलाई झल्काउने किसिमका कार्यक्रमहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको कार्यक्रम हामी कभर गरेर देखाउनेछौँ।